अब के अरे मेरो श्रीमान त अब त्यस्तो हुनुहुन्न, त्यस्ता यताउति हेर्ने केटीतिर त्यस्तो खालको हुनुहुन्न होइन।
कमेन्टमा गाली गरेर पनि माया गरिदिनु भएको छ कि। यदि माया गर्नु हुँदैन थियो भने गाली पनि त गर्नु हुँदैन थियो नि। म चाहिँ त्यसरी लिन्छु कि।
झगडा गर्नुपर्छ, झगडा गर्दा पनि बिस्तारै गर्छौँ नि, चोट नलागोस् भनेर।
बिस्तारै गर्छौँ माया गरी गरी गरी। ल सर आशीर्वाद दिनु भनेर यसरी ढोकेर चाहिँ म यतापट्टि आएर चाहिँ मैले यो कपाल मुन्डन गरेँ होइन। हिजोको दिनमा रिसानी माफले मलाई पढिरहेको थियो भने आज भद्रगोलको टिमको दाईहरूले पढिरहनु भएको छ होइन। मैले त्यहाँ जे गरेको छु जता पनि मैले त अभिनय नै गर्ने हो। भोलिको दिनमा छोड्नु पऱ्यो भने त अब 2-4 वर्ष डिप्रेसनमै गइन्छ कि जस्तो पनि लाग्छ मलाई।
त्यस्तो दिन नआओस् है।
तर त्यो दिन नआओस् होइन। पछि आए पनि त बुढी भएकी थिइस्, त सुड्डी भएकी थिइस्, त्यही भएर मेरो बलु बेबीलाई तरुनी चाहिएर म आएको, अब त चाहिँ निक्लेर गइहाल त।
तरुनी चाहियो है, यस्तो तरुनी त्यस्तो त्यो देखेर बालु
मेरो म सबैमा काम गर्न चाहन्छु, प्लिज मलाई यो मेरो अधिकारबाट पाएको कामबाट मलाई वञ्चित नबनाइदिनुहोस् प्लिज।
होइन, एउटा रोज्नु पर्दा अलिकति ट्रिक लगाऊँ भनेर नि।
यो लगाउनको चाहिँ हतार छ, त्यसको आइडिया छैन।
होइन, यो गेटअपमा मुडोलो बस्दाखेरि अलिक नसुहाउँदो रहेछ, किन भन्दा मैले घरमै ऐना हेरेर आएको थिएँ कि कति देखिँदो रहेछु भनेर।
होइन, राम्रो त राम्रो त्यो।
Everest Online Television, a space to indulge yourself.
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ एभरेस्ट अनलाइन टेलिभिजन र साथमा छु म सुषमा। आज हामीसँग यस्तो व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ अचम्म पर्नुहुन्छ तपाईँहरू देख्दा, यति मिलेर बस्नु भएको छ उहाँहरू, तर यति मिलेर बस्ने चाहिँ उहाँहरूको जात होइन होइन, तर पनि उहाँहरू मिलेर बस्नु भएको छ। उहाँहरू हुनुहुन्छ बलेको दुईटी श्रीमतीहरू। आज दुईटी श्रीमतीलाई हामी एकै ठाउँमा राखेर झगडा गराउँदैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
मलाई एउटा कुरा चाहिँ अचम्म लागेको, तपाईँहरूलाई सोध्न मन लागेको कुरा चाहिँ होइन, तपाईँहरू दुवैजनाको नाम चाहिँ कसरी अनुमति अनु क्या, यो चाहिँ जुराइएको हो कि नाम मिलाएर खोजिएको हो कि के भएर यस्तो मिलो?
हजुर। है कसरी?
तपाईँ भनिदिनुहुन्छ कि म भनिदिउँ दिदी?
ल बहिनी नि भन्नु न।
अब यस्तो भन्दा पनि इन्सिडेन्टले नै त्यस्तै पऱ्यो होला कि होइन। अब त्यति बेला अब बलेलाई पनि अब त्यो सिचुएसन अनुसार त्यसरी नै बुढी क्यारेक्टरमा फस्नु परेको हुनाले अब दिदी पनि अनुबुढा थियो कि ट्याक्क अब त्यति बेला दिदीको क्यारेक्टर नजरमा पऱ्यो होला।
हजुर।
अनि म पनि अब अलि यङ टाइपको चाहिएको हुनाले म पनि अनुमति फेरि त्यही भएर चाहिँ त्यसरी जुध्यो कि जस्तो लाग्छ।
फेरि तपाईँहरूको ओरिजिनल नाममै पऱ्यो है, भद्रगोलमा पनि ओरिजिनल
हजुर
हजुर
नाम नै आयो होइन।
हजुर
हजुर हजुर।
र तपाईँहरू चाहिँ यति मिलिराख्नु भएको छ होइन, म अनु दिदीलाई सोध्न चाहन्छु होइन, तपाईँको जीवनमा साँच्चै यस्तै भयो भने के गर्नुहुन्छ?
हजुर।
तपाईँ त म्यारिड हुनुहुन्छ,
हजुर। मेरो जीवनमा अब त्यस्तो नआउला जस्तो लाग्छ मलाई। अब के अरे मेरो श्रीमान त अब त्यस्तो हुनुहुन्न, त्यस्ता यताउति हेर्ने केटीतिर त्यस्तो खालको हुनुहुन्न होइन। मैले हुनुहुन्न भन्छु र पनि अरूले हेर्दा पनि हुनुहुन्न, त्यस्तो खालको हुनुहुन्न। अनि मलाई चाहिँ ढुक्क छ, विश्वास छ, आउँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
विश्वास जित्नु भएको छ होइन, त्यो दिन आउँदैन भनेर होइन। तपाईँ अनम्यारिड हुनुहुन्छ होइन, अब यो सिरियल खेलिराख्दा त तपाईँ एउटा श्रीमती भएकोसँग जानुभएको छ, त्यस्तो विचार छ कि छैन रियल लाइफमा चाहिँ?
हजुर। अरे शिव, जिन्दगीमा यो के अरे रिल लाइफमा म छु होइन, यो सिन मैले रिल लाइफमा गरिरहेको छु, तर भगवान्को कृपाले रियल लाइफमा मलाई मात्रै होइन कुनै पनि दिदीबहिनीलाई नपरोस्।
यो जस्ट जोकिङ मात्रै है, तर यस्तो त एउटा महिलाले अर्को महिलाको
हजुर हजुर
हजुर, बुझ्नुपर्छ।
मर्म पनि बुझ्नुपर्छ नि त होइन।
हजुर
तपाईँहरू भद्रगोल जति अहिले कलाकारितामा छिर्नुभएको, प्रवेश गर्नुभएको त धेरै वर्ष भइसक्यो होइन, र पनि जति भद्रगोलमा आएपछि तपाईँहरू जति चर्चामा रहनुभयो, त्योभन्दा अगाडि कतिको चर्चामा हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर।
तपाईँ अनुमतिजीले भन्नुहोस् न, कस्तो भइरहेछ या भद्रगोलमा आउनुभन्दा अगाडि र अहिले आएपछिको अन्तर, दर्शकहरूले हेर्ने, साथीभाइले हेर्ने दृष्टि कस्तो फरक भइरहेछ?
हजुर। यस्तो मैले चाहिँ के पाइरहेको छु भने, हुन त यहाँभन्दा अगाडि भद्रगोलमा आउनुभन्दा अगाडि नै मैले धेरै कामहरू गरेँ होइन। अनि अलिकति पिकअप लिएर आएको सिरियल भनेको हर्के हलदार र रिसानी माफ थियो। अब त्यति बेला चाहिँ कस्तो थियो भन्नुहुन्थ्यो भने म आउँथेँ, टेलिभिजनको पर्दामा आउँथेँ होइन, तर यसरी मिडियाका साथीहरूले चाहिँ टाइम दिनु भनेर मलाई पक्कै पनि रिक्वेस्ट चाहिँ गर्नु हुँदैन थियो। अनि खालि अब देश विदेशदेखि सबै हाम्रा दर्शकहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूको कमेन्ट अनि टेलिभिजनको पर्दामा सीमित थिएँ। तर अहिले भद्रगोलमा आइसकेपछि चाहिँ मलाई के लाग्छ भने अहिले त्यति बेला भन्दा अहिले डबल दर्शकहरूले चिन्नुभयो, माया गर्नुभयो र मिडियाका साथीहरूले पनि सपोर्ट गर्नुभयो। मैले जुन गरेको नयाँ क्यारेक्टर गरेको छु, अनि त्यस्तो लाग्छ मलाई चाहिँ।
अहिले आएर चाहिँ यतिका वर्ष मेहनत गरेको फल चाहिँ थोरै बहुत भए पनि प्राप्त हुँदैछ भन्ने।
थोरै होइन, यो मेरो लागि त धेरै प्राप्त भयो के। यस्तो सोच्दै नसोचेको एउटा टर्निङ पोइन्ट सुरु भयो नि भद्रगोलबाट। यो जुन क्यारेक्टर गरेँ मैले, सायद भोलिको दिनमा यो जति ठुलो खुसीको कुरा आउँछ कि आउँदैन त्यो त थाहा छैन होइन, तर अहिलेसम्मकै ठुलो प्राप्ति नै यही हो मेरो लागि।
अनु दिदीलाई सोध्न चाहन्छु, तपाईँले पनि 15 वर्ष भइसक्यो होइन कलाकारिता जीवनमा प्रवेश गर्नुभएको, भद्रगोल खेल्दा र त्योभन्दा अगाडि कति फरक पाउनु भएको छ तपाईँले?
हजुर। हजुर। मैले चाहिँ धेरै फरक पाएको छु। अब पहिले कति खेलेँ मैले, अब 15 वर्षभन्दा कति खेलेँ होला मैले होइन। अनि अहिले चाहिँ अब भद्रगोलमा एक भाग खेल्दैमा मलाई चाहिँ एकदम चर्चामा, अनि दिदीले ए बलेको श्रीमती हुनुभयो अरे भनेर मलाई झापातिर देश विदेश सबै मान्छेहरूले कमेन्टहरू लेखे, फोन गरे, उ गरे। एक भागमै मलाई कस्तो भयो, त्यहाँदेखि पछि खेल्दै जाँदा त झन् नम्बर वानमा आएँ, झन् त्यसै खुसी खुसी। अनि साथीभाइहरूले पनि एकदम राम्रो भने, इष्टमित्रहरूले सबैले। अब त्यस्तो हुँदाखेरि एकदम धेरै खुसी लागिरहेछ मलाई।
धेरै भद्रगोलमा छिरेपछि जति अगाडि चर्चा कमाउनु भएको थियो त्योभन्दा धेरै नै चर्चा कमाउनु भएको छ होइन।
हजुर, धेरै।
अनुमतिजीलाई सोध्न चाहन्छु होइन, तपाईँलाई मैले कति हाम्रै यही च्यानलमा पनि तपाईँको कपाल काटेको भिडियो राखिएको छ होइन, एकदमै गाली क्या, तपाईँलाई त माया गर्नुभएको छ दर्शकहरूले होइन, माया गर्नु पनि पर्छ र जति भद्रगोल टिम हुनुहुन्छ होइन, म्यानेजमेन्ट टिम, उहाँहरूलाई चाहिँ एकदमै गाली गर्नुभएको छ क्या।
हजुर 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 हजुर
साँच्चै भन्नु भने खासै राम्रो कमेन्ट नै छैन, उहाँको कपाल यस्तो गरियो, यस्तो गर्न नहुने, अर्को थोक गरेको पनि त्यस्तै खिचेर राख्छौ, यस्तो यस्तो आइरहेको छ। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर। यो चाहिँ यस्तो भद्रगोल टिमलाई गाली आउनु भनेको नै एक त मलाई पर्सनल्ली गाली आउनु हो होइन, र मलाई गाली आउनु भनेकै भद्रगोल टिमलाई गाली आउनु हो, गाली आउने हो। किन भन्दा हामी कलाकार र भद्रगोल टिमका जति पनि दाजुहरू दिदीहरू छौँ, हामी त एकदम एकअर्काको परिपूरक भइसक्यौँ अब त होइन। त्यो भएको हुनाले चाहिँ अब यस्तो छ होइन, त्यो क्यारेक्टरलाई दर्शकहरूले माया कसरी गरिदिनु भएको छ भने अब अहिले चाहिँ कमेन्टमा गाली गरेर पनि माया गरिदिनु भएको छ कि। यदि माया गर्नु हुँदैन थियो भने गाली पनि त गर्नु हुँदैन थियो नि, म चाहिँ त्यसरी लिन्छु कि।
हो। र अनि होइन, यसमा चाहिँ अब भद्रगोलको जति पनि हुनुहुन्छ तपाईँहरूले यस्तो कपाल काट्न लाउनुभयो, अर्थको पनि त उपाय थियो भन्ने होइन, धेरै छ।
उपाय थियो हजुर।
अनि यो चाहिँ के तपाईँलाई बाध्यतामै पारिएको हो कि के हो?
यो बाध्यता भन्दा पनि यस्तो मलाई पहिल्यै भनिसक्नु भएको थियो दाईहरूले होइन, उहाँहरूले अर्डरको पनि विकको पनि अर्डर दिइसक्नु भएको रहेछ। तर त्यो तक्लुवाला विक चाहिँ अब यहाँ सबै कलाकारहरूले त्यति नियमित मात्रामा चाहिँ युज नगर्ने भएको हुनाले चाहिँ अब त्यो पाउन पनि कस्तो गाह्रो के। अनि त्यो भइसकेपछि अर्डर दिएको छ नानी, पाइएन, के अरे आउन टाइम लाग्छ भन्नुभयो, अनि भोलिको सुटिङ छ भनिसकेपछि त अब मलाई सोच्नु मात्रै तिमी खुसी छौ भने गर्न खुसी छौ भने मात्रै गर्नु है नानी भनेर त्यसरी रिक्वेस्ट गरिसक्नु भयो दाइले। अनि गर्नुभएपछि अनि मैले के सोचेँ भने अझ अब यसरी स्क्रिप्टले यसरी मेरो टक्लुवाला मलाई मात्रै होइन, मेरो ठाउँमा भोलि अर्को कुनै क्यारेक्टर हुन्थ्यो भने उसले पनि त उहाँले पनि त त्यस्तै गर्नुहुन्थ्यो होला नि होइन।
गर्नु पर्थ्यो।
अनि त्यो भइसकेपछि अब यो कसरी हुन्छ यो एक त मैले यो गर्नुमा मेरै आफ्नै ठुलो हात हो एउटा कुरा त, किन भन्दा मैले म एउटा कलाकार भइसकेपछि मैले जिम्मेवारी पूर्ण रूपमा जुन मेरो कर्तव्य छ त्यसलाई निभाउनै पर्यो होइन।
पर्यो।
त्यो भइसकेपछि अनि अर्को कुरा अझ त्यो कर्तव्य सँगसँगै अर्को कुरा मैले स्टोरीलाई पनि त राम्रो तरिकाले न्याय पाउँछ नि भन्ने हिसाबले चाहिँ त्यो सोचेर आफ्नै मनले खुसीदेखि चाहिँ यो डिसिजन लिएको।
उहाँले चाहिँ आफ्नै डिसिजन गर्नुभएको रहेछ होइन।
हजुर
होइन, त्यो एउटा कमेन्टमा पनि माया भन्नुभयो होइन, उहाँहरूले त कमेन्ट नगरिदिने भने त हेर्नु पनि हुन्न थियो, माया पनि गरिदिनुहुन्न थियो होइन।
हजुर, हेर्नु पनि माया पनि गर्नु हुँदैन थियो नि त।
अनु दिदीलाई सोध्नु, उहाँले कपाल काटिरहँदा तपाईँ पनि त्यही हुनुहुन्थ्यो कपाल काटेको दिन?
हजुर
काटेको दिन चाहिँ म थिइनँ, पछि हामी अब सुटिङ हुँदा चाहिँ जहिले पनि उहाँको काट्नै पर्छ। अस्ति पनि भयो, त्यतिखेर पनि काट्नु पऱ्यो होइन। सधैँ काटेको देख्छु। अब काट्दाखेरि अब मलाई चाहिँ माया लाग्छ, कपालको माया अनि उहाँको पनि माया। हामी दुईजना त एकदम मिल्छौँ होइन। त्यहाँ क्यारेक्टर त्यस्तो भयो भने दुईजना दिदीबहिनी जस्तो गर्दै सँगै सुत्यौँ, सँगै खायौँ उहाँ जाँदाखेरि पनि होइन।
हो यस्तो।
अनि एकदम मिल्छौँ हामी चाहिँ त्यसै दुईजना।
मिल्नुहुन्छ। उहाँको कपाल रहँदा होइन, तपाईँ चाहिँ कपाल काटेको ठिक भन्नुहुन्छ कि कपाल नकाटेरको भए पनि हुन्थ्यो उसले, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यस अब लाग्न त ऊ त्यो रोल गर्यो, त्यो रोलले गर्दा अहिले उसलाई कतिजनाले चिने, विश्वभरले चिने, त्यस्तो गर्यो। अनि त्यस्तो गर्दाखेरि कति त्याग गरेछन्, कलाकार भएर कस्तो त्याग गर्नुपर्दो रहेछ भन्ने मान्छेलाई सबैलाई चेतना आयो अनि राम्रो लाग्छ। उहाँ रिसाउनु भएको छैन, उहाँ खुसी खुसी आफूले गरिराख्नु भएको छ। हामीलाई त झन् रिसाउनु के कुरा हुन्छ, अनुमतिले यस्तो गरिन् भनेर त हामीलाई त झन् गर्व लाग्छ।
होइन, कतिको त राम्रो पनि अनुमतिले आफ्नो कलाकारिताको धर्म निभाउनु भयो भन्ने खालको कमेन्टहरू पनि गर्नुभएको छ होइन,
हजुर हजुर
हजुर
एकदमै राम्रो प्रतिक्रिया आइरहेछ।
हजुर।
अनि अनु दिदीलाई चाहिँ सोध्न चाहन्छु होइन, तपाईँ आफूभन्दा सानो मान्छेसँग होइन बले होइन, उमेरमा पनि रियल उमेरमा पनि सानो, त्यहाँ त झन् धेरै सानो देखाइएको छ होइन, उहाँसँग रोमान्स गर्दा चाहिँ तपाईँलाई कस्तो अनुभव भएको छ?
हजुर हजुर। सानो हजुर हजुर। मलाई चाहिँ उहाँसँग रोमान्स गर्दा केही नराम्रो केही फिलै भएन, किनभने छोराछोरीसँग बोले जस्तै भाइसँग बोले जस्तै त्यस्तो हुन्छ। मलाई त एकदम खुसी लाग्छ, केही हुँदैन मलाई त्यस्तो अड केही लाग्दैन।
अड लागेन है।
अह लाग्दैन।
परिवारले पनि तपाईँको छोराछोरी हुनुहुन्छ नि त, उहाँहरूले त होइन मम्मी अलि त्यस्तो चाहिँ नगर्नु, हाम्रो साथीहरूले जिस्काए भन्ने त्यस्तो खालको केही आयो कि आएन?
हजुर हजुर। अह त्यस्तो केही आएन, उहाँहरूले पनि केही भनेनन्, साथीहरूले पनि गरेन, उनीहरूले पनि केही पनि भनेका छैनन्। र पनि अरू उसका छोराछोरीका साथीहरू पनि हामीसँग कति राम्रो गर्नुपर्छ आन्टीले, कस्तो राम्रो खेल्नुभएछ भद्रगोलमा भन्छन्, केही त्यस्तो भनेका छैनन्। अनि उनीहरू पनि यो क्यारेक्टर हो एकछिनको लागि गरेको भन्ने थाहा पाउँछ नि त, कति वर्ष भइसक्यो मैले खेलेको यस्तै हो भन्ने थाहा छ उनीहरूलाई, अनि त्यस्तो भन्दैनन्।
त्यस्तो भन्नुहुन्न है छोराछोरीहरूले पनि, कसैले पनि त्यस्तो भन्नुहुन्न।
हजुर हजुर। भनेका छैनन्।
तपाईँहरू बाहिर त एकदम मिल्छौँ भन्नुभयो नि, त्यहाँ त एकदम झगडा गर्नुहुन्छ नि त।
हजुर। झगडा गर्नुपर्छ, झगडा गर्दा पनि बिस्तारै गर्छौँ नि,
बिस्तारै गर्छौँ, माया गरी गरी
माया गरी गरी
चोट नलागोस् भनेर।
होइन।
म सिकाइदिउँ भन्नुहुन्छ, होइन होइन अझै मजाले गर्नु भन्छन्, तालु पड्का भन्छ, नै नै दुख्छ होला जस्तो लाग्छ, त्यस्तो लाग्छ क्या।
तानातान गरी गरी होइन।
अनि ऊ पनि जगट्याएर मेरो लुच्छु लुच्छु भने, तर हामी दुईजना माया गरेर झगडा गर्छौँ, मनभित्र माया गरेर गर्छौँ।
एकदमै।
अब देखाउँदा त साँच्चैको झगडै चाहिन्छ होइन, र पनि मनमा माया राखेरै झगडा गर्छौँ।
हजुर।
अनुमतिजीलाई सोध्न चाहन्छु होइन, तपाईँ भद्रगोलमा आउनुभन्दा अगाडि पनि सिरियलहरू गर्दै हुनुहुन्थ्यो होइन, रिसानी माफमा तपाईँको कन्टिन्यू क्यारेक्टरहरू थियो होइन, त्यो रिसानी माफलाई तपाईँको यो कपाल काटेकोले चाहिँ केही असर गरेको छ कि छैन?
हजुर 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 हजुर।
तपाईँले यो कपाल काट्नुभन्दा अगाडि उताको सिरियलको अब डाइरेक्टरहरूलाई केही सोधेर गर्नुभएको थियो कि केही असर परेको छ कि छैन दुईवटा सिरियलको कारणले गर्दा, कपाल काटेको कारणले गर्दा?
असर भन्दा पनि यस्तो हो, पर्सनल्ली त मलाई त्यस्तो अब अरू कसैसँग त्यस्तो असर छैन होइन, र कसैसँग मलाई चित्त दुखाइ पनि छैन। अब कपालमा अब कस्तो छ भने असर त यति मात्रै हो कि रिसानी माफको र हाम्रो भद्रगोलको चाहिँ टाइमिङ पिरियड एउटै हुन्छ, त्यति मात्रै असर हो। त्यसले पनि केही खासै असर केही गरेकै छैन होइन, मेरो पर्सनल तर्फबाट भन्नुपर्दा। अनि अर्को कुरा जहाँसम्म हजुरले रिसानी यता गर्दाखेरि त्यता सोधेर के भन्नुभयो नि, त्यसमा चाहिँ म के भन्न चाहन्छु भने त्यो दिन भद्रगोलमा सुटिङमा जानुपर्ने दिन ठ्याक्कै रिसानी माफको पनि सुटिङै थियो कि। अनि म चाहिँ अघिल्लो दिनै मेरो सिन सकिसकेको थियो, तर अनि म चाहिँ अब केही पनि बाँकी छ कि भनेर अनि बिहानमा सबै टिमहरूलाई भेट्न गएँ। अब किन भन्दा मैले त भद्रगोलमा अब जाँदैछु, सबैको आशीर्वाद पनि अब त्यहाँ काम गरिरहेको डाइरेक्टर प्रोड्युसर दाईहरू सबैको आशीर्वाद पनि लिनु पऱ्यो, किन भन्दा मैले जुन क्यारेक्टर गर्दैछु त्यो त एकदम बिल्कुलै नयाँ गर्दैछु भनेर हजुर भनेर त्यसरी गएको थिएँ।
फरक छ।
अनि गइसकेपछि अनि प्रकाश दाईलाई भने, अनि नानी त अनि कपाल काट्नु पर्ने रहेछ सर उता त भनेर भने होइन। सबै हाम्रो टिम वर्क नै त्यहीँ सुटिङ अन the स्पोटमै हुनुहुन्थ्यो कि, अनि हुनुहुन्थ्यो। अनि काट्छस् त कपाल भने, ल कामको लागि त्यति त काट्नु परिगयो नि भनेर भने मैले यसरी नै हाँसो गरेर ल ल काट काट गर गर राम्रो हुन्छ भनेर भन्नुभयो होइन। अनि त्यति बेला के भन्नुभएको थियो नि, ए त्यो अब त्यो हाम्रो सावित्री सुवेदीको त्यो उस कपाल उस काटेको छ के अरे, त्यही भएर त्यस्तै रोल गराउन लाउनु भयो कि भद्रगोलको भाइहरूले पनि भनेर भन्नुभयो। खै सर त्यो त अहिलेसम्म थाहा छैन, तर अब त्यहीँ गएपछि थाहा हुन्छ, तर म त कपाल काट्न एकदम रेडी, यता रिसानी माफमा चाहिँ विग हालेर गरौँला लामो गरेर भनेर भने होइन। ल ल अब त्यो कन्टिन्यू अब धेरै बेरसम्म कन्टिन्यू जाने भाग भएको हुनाले तँलाई पनि राम्रो हुन्छ, प्लस पोइन्ट हुन्छ, गर नानी भनेर मैले यसरी नै होइन प्रकाश सुवेदीको ल सर आशीर्वाद दिनु भनेर यसरी ढोगेर चाहिँ म यतापट्टि आएर चाहिँ मैले कपाल मुन्डन गरेँ होइन। अब त्यसपछि अब म जान अब के भनौँ, अब टाइम जुधेको हुनाले अब गइरहेको छैन। अब भविष्यमा गर्दा पनि अब त्यता त विग हालेर गरौँला कपाल नआउँदासम्मको समयमा। अब त्यस्तो पर्सनल्ली अब त्यस्तो यताउता असर अब के।
होइन, तपाईँलाई मैले भन्न खोजेको चाहिँ अब एक दुई एपिसोडमा तपाईँ अलि देखिनु पनि भएको छैन उता होइन,
हजुर, 4 एपिसोड 5 एपिसोड नै भइसक्यो। हजुर,
देखिनु भएको छैन होइन, बा उहाँहरूले चाहिँ अब यतातिर गर्यो भनेर नबोलाउनु भएको हो कि होइन, तपाईँको कपाल काटेको कारणले गर्दाखेरि त्यहाँ क्यारेक्टर फिट नभएर हो कि होइन, पर्सनल्ली बा रिसाउनु भयो कि भन्न खोजेको मैले चाहिँ।
पर्सनल्ली त्यसरी रिसाउनु पर्ने त केही कारणै छैन एउटा कुरा त होइन। किन भन्दा म एउटा कलाकार हो, कलाकार भनेको खुल्ला किताबको पाना हो, त्यहाँभित्र भएका हरेक सही र गलत शिक्षाहरू जसले पनि पढ्न पाउँछ होइन।
पाउँछ,
हिजोको दिनमा रिसानी माफले मलाई पढिरहेको थियो भने आज भद्रगोलको टिमको दाईहरूले पढिरहनु भएको छ होइन। मैले त्यहाँ जे गरेको छु जता पनि मैले त अभिनय नै गर्ने हो होइन। त्यो भइसकेको हुनाले बोलाउनु भएको छैन, 4-5 एपिसोड भयो सायद मेरै कपालको मुन्डनको कारणले। अब उता चाहिँ कसरी म्यानेज गर्ने, विग हाल्ने यताउता पनि नक्कली जस्तो हुँदैन होला, ओरिजिनल जस्तो हुँदैन होला भनेर त्यो बोलाइरहनु भएको छैन होइन। अब हेरौँ भविष्यमा बोलाउनुहुन्छ, काम गरिन्छ त्यो।
काम गरिन्छ होइन। अनु दिदीलाई सोध्न चाहन्छु होइन, तपाईँ अहिले कन्टिन्यू आइराख्नु भएको छ भद्रगोलमा होइन, यो चाहिँ भद्रगोलमा चाहिँ कस्तो छ भने विभिन्न क्यारेक्टरहरू बिचबिचमा आइराख्नुहुन्छ, फेरि जानुहुन्छ, त्यस्तो देखिराखिन्छ होइन।
हजुर। हजुर। हजुर।
अब तपाईँ भद्रगोलमा गर्दै हुनुहुन्छ होइन, तपाईँ यहाँबाट जुन दिनदेखि तपाईँको क्यारेक्टर आउन छोड्छ होइन, त्यतिखेर कस्तो अनुभव हुन्छ तपाईँलाई?
हजुर। त्यतिखेर खल्लो अनुभव हुन्छ मलाई। अब त्यहाँ जान्छु कति रमाइलो हुन्छ, सबै भाइहरू दिदी दिदी भन्नुहुन्छ, त्यहाँका गाउँलेहरू पनि कति मिलेर बोल्छन् सुटिङमा जाँदाखेरि, यहाँका भाइहरू पनि राम्ररी बोल्नुहुन्छ त्यस्तो। अनि मलाई त एकदम रमाइलो हुन्छ, पिकनिक गए जस्तै खालको लाग्छ त्यहाँ जाँदाखेरि। अब आफ्नो रोल आउँदा आफ्नो पाला आउँदा बोल्ने हो, अरू बेला गफ गरेर बस्ने, फेसबुक चलाएर एकदम रमाइलो लाग्छ। अब त्यहाँ नजाँदाखेरि चाहिँ कहाँ नभएर चाहिँ खल्लो कस्तो कस्तो अनुभव अब त्यस्तो भयो भने भनेर सोच्दैछु।
के नभए के नभए जस्तो है।
अब गरेको त छुइनँ, त्यस्तो त भएको छैन होइन। सोच्दाखेरि चाहिँ के नभए जस्तो कस्तो कस्तो नराम्रो फिल हुन्छ।
अनुमति दिदीजीलाई पनि यही प्रश्न, अब तपाईँले त अगाडि पनि इन्टरभ्यूहरूमा सुनिएको छ, 4 भागको लागि भनेर तपाईँलाई कपाल मुन्डन गर्न लगाउनु भएको थियो भन्नुभएको छ होइन।
हजुर हजुर हजुर,
कपाल मुन्डन गर्नु भएको छ, त्यसले गर्दा अरू क्यारेक्टरमा पनि अब फिट हुनलाई गाह्रो हुन्छ होइन, गाह्रो भइरहेछ होइन।
गाह्रो यो कपाल नआउँदासम्म चाहिँ फिट हुन गाह्रो छ।
अब एक्कासी छोड्नु पर्दा चाहिँ होइन, छोड्नु परेछ भने अब भरिसके त छोड्नु नपरोस्, दर्शकहरूले पनि तपाईँहरूलाई माया गरिराख्नु भएको छ होइन, त्यो छोड्नु पऱ्यो भने चाहिँ कस्तो अनुभव हुन्छ होला?
हजुर हजुर, अहिले चाहिँ मैले एउटा कुरा त्यतातिर छोड्नु पर्यो भनेर सोचेकै छैन कि बिल्कुलै। किन भन्दा मलाई 4 हप्ताको लागि मुन्डन गराउनु भएको कपाल थियो, किन भन्दा अब 5 भाग त मेरो यसै पनि गइ नै सक्यो होइन। त्यो भएको हुनाले अब सकेसम्म छोड्न नपरोस् होइन। अब गरिहाल्ने काम यस्तो त्यो जति दुःखको कुरा त फेरि केही लाग्दैन नि त। किन भन्दा भद्रगोल टिमसँग त अब एउटै फ्यामिली भइसक्यो हामी, अब एउटै घरभित्रको मान्छे जस्तो भएर चाहिँ काम गरिरहेछौँ। त्यो भएको हुनाले अब भोलिको दिनमा छोड्नु पऱ्यो भने त अब 2-4 वर्ष डिप्रेसनमै गइन्छ कि जस्तो पनि लाग्छ मलाई।
त्यस्तो दिन नआओस् है।
तर त्यो दिन नआओस् होइन। त्यो भएको हुनाले सम्भावना अलिक कमै देखिरहेको छ। अब हेरौँ, स्क्रिप्ट मैले मात्रै भनेर नि भएन, फेरि दाईहरूले क्यारेक्टरलाई हेरेर कहिले पनि स्क्रिप्ट लेख्नुहुन्न, जहिले पनि पहिला भद्रगोललाई हेर्नुहुन्छ अनि त्यसपछि मात्रै क्यारेक्टरलाई हेर्नुहुन्छ,
होइन, त्यहाँ त रेगुलर आउने क्यारेक्टरहरू पनि छुटिराख्नु भएको हुन्छ नि त बिचबिचमा होइन।
छुटिराख्नु भएको हुन्छ बिचबिचमा। त्यही भएर त्यसमा चाहिँ त्यो कन्टिन्यू भन्ने होइन, एउटा नाम मात्रै नाम कन्टिन्यू आयो भने नै त्यही ठुलो कुरा हो कि हामी कलाकार कन्टिन्यू छौँ भनेर बुझ्नुपर्छ हामीले।
अघि अनु दिदीले भन्नुभयो हामी त्यहाँभित्र रमाइलो पनि गर्छौँ भन्नुभयो, आज एभरेस्ट अनलाइन टेलिभिजनमा पनि हामी रमाइलो गरौँ होइन।
हजुर। हजुर।
हजुर
हुन्छ।
मैले अलिकति चिट बनाएर ल्याएको छु, तपाईँहरू एक एकवटा गर्दै तान्नुहोस्, अनि त्यहाँदेखि जसलाई जे पर्छ त्यो गर्नु होला है।
हजुर हजुर, हस्।
हुन्छ।
कोबाट सुरु गर्ने?
ठुलो मान्छे ठुलै, त्यो पहिला दिदीले नै गर्नुहोस् न।
ल मबाटै सुरु गरौँ न।
हेर्न पाइन्छ कि पाइँदैन
पाइन्छ।
हेरेर अनि यहाँ गर्ने होइन? अलिकति
भनेर झगडा गर्नुहोस् भन्ने भयो।
अब एकदम कपाल लुछालुछ पनि हुनु पर्यो होइन।
हजुर,
उहाँको त भर्खरै फेरि पनि मुन्डन गरिएको छ नि त कपाल, दर्शकहरूले देख्नु भएको छैन मुन्डन गरेको, देखाउनु पर्यो अब मजाले
मुन्डन देखाउनु पर्यो।
ल यस्तो गर्नु न त, अब मेरो कपाल लुछेको पनि अब एक्टिङमा पनि समावेश भयो अनि दर्शकले पनि देखिन पाइयो होइन।
देख्यो भने दर्शकले पनि देख्नु
हुन्छ।
त्यो भएको हुनाले अब त्यही गरौँ।
मजाले है दुवैजना बलु बेबीको न्यु गरेर
यो गरिसकेको।
ल
झगडा गर्नु पर्यो।
ल।
सुरु गरौँ।
गरौँ।
सुरु कसले गर्छ? जेठीले गर्छ कि कान्छीले?
अब बलु बेबी त यहाँ हुनुहुन्न के अरे, यतापट्टि हुनुहुन्छ होइन।
कान्छीले न्यु खोज्छ कि जेठीले खोज्छ?
जसले खोजे पनि हुन्छ, ल खोज्नु न त।
हो, म हुँदा हुँदै तँ बलु बेबीसँग कसरी आइस?
हजुर ल खोज्नु।
तैँले म भएको देखिनस्? हामी दुईजना हुँदा हुँदै तँ पछि आएकी होस्, बुझिस्?
पछि आए पनि त बुढी भएकी थिइस्, त सुड्डी भएकी थिइस्, त्यही भएर मेरो बलु बेबीलाई तरुनी चाहिएर म आएको। अब त चाहिँ निक्लेर गइहाल त।
तरुनी चाहियो है, यति तरुनी छेस् त, बुझिस्?
मेरो जस्तो
देखेर बलु बलु भागी भागी हिँड्छ, तँलाई मार्न भनेर हालिदिन्छ, बुझिस्?
भाग्छ मेरो बलु बेबी त मैसँग हुन्छ, त चाहिँ घरबाट निक्लेर गइहाल।
मलाई त माया गरेर हस्पिटल लान्छ, तँलाई पो लगेर खाल्डोमा खालिदिन्छ त।
खनाए पनि मलाई चाहिँ के अरे हस्पिटलमै लगेको छ।
उसलाई तक्नु भनेर फसाएको थियौ, मैले त फसाएको होइन, मलाई त बिहा गरेको हो, तर त फसाएर
ल एकदम राम्रो भयो है। हो दर्शकहरू, उहाँको तक्लो पनि हेर्नुहोस्, फेरि पनि उहाँलाई कपाल आउन पाइरहेको छैन होइन, तर एकदम राम्रो देखिनु हुँदो रहेछ तक्लुमा पनि।
कति आइसक्यो अहिले त।
हो र?
एकदम राम्रो देखिएको छ।
Thank you.
दर्शकहरूले पनि भन्नुहुन्छ होला,
ल
Sorry दिदी।
कमेन्ट गर्नुहुन्छ एकदम राम्रो देखिएको छ।
हजुर यो लगाउँ कि के गरौँ त अब,
हजुर,
तपाईँलाई के सहज हुन्छ त्यही गर्नु न,
के गरौँ?
अब देखिसक्नुभयो।
नलाउँदा नि राम्रो, एकछिन नलाउनु न,
अँ
ए हस्,
यो खेलुन्जेल चाहिँ
अँ
ए यो खेलुन्जेल चाहिँ नलगाउँ क्यारे होइन त।
नलाउनु न।
हस् अब मेरो पालो।
अँ अब
जिग्री कि पाँडे? कस्तो गाह्रो।
तपाईँको फेभरेट को हो भन्नु खोजेको?
मेरो फेभरेट क्यारेक्टर वाइज नै हो।
क्यारेक्टर वाइज रोज्नु न।
मैले चाहिँ अहिलेसम्म के भन्छु भने नि, हिजोको दिनमा भद्रगोलमा म नआउँदा पनि त्यहाँ 101 दाईहरूको, हरेक जिग्री र पाँडे दाईको मात्रै होइन, ए के अरे हाम्रो उस के भन्छ काकु दाईको, जिग्री दाईको, पाँडे दाईको, एदुग्मे दाईको, हरेक रक्षा दिदीहरूको एकदमै बोल्ड क्यारेक्टर भएर चाहिँ हजुर बले दाई र कक्रोच त झन् हुँदै हुनुहुन्छ नि।
आफ्नो बेबी चाहिँ सम्झिनु भएन, आफ्नो बेबी चाहिँ सम्झिनु भएन।
हजुर त्यसरी लिन्छु कि म, त्यही भएर सबै टिमै मेरो लागि त एक नम्बरमा, रोज नै दुइटैले एक नम्बरमा, एक नम्बरमा छैन।
होइन, एउटा रोज्नु पर्दा दुइटैलाई एक नम्बर है, घटीबढी भएन। अनु दिदीको पालो, त्यो चिट यता दिन फेरि मिसिन्छ।
अब दिदी। ए हस्।
मेरो त के छ
प्रधानमन्त्री केपी ओलीको पुरा नाम भन्नुहोस्।
केपी ओलीको नाम थाहा छ तपाईँलाई पुरा?
पुरानै केपी ओलीको
केपी ओली।
के भने ऊ खड्ग होइन, खड्ग प्रसाद ओली होइन।
भन्नु। ओ याद रहेछ है।
ए तर यो मलाई परेको भए नि मलाई नआउँदो रहेछ।
खड्ग प्रसाद ओली। होइन, धेरैलाई थाहा हुँदैन नि त यो केपी ओली केपी ओली भन्ने चलन हुन्छ होइन, धेरैलाई थाहा हुँदैन।
हजुर हजुर हजुर।
अर्को तपाईँको पालो।
हस्। बिना कारण सम्बन्ध बिग्रिएको व्यक्ति जोसँग सम्बन्ध सुधार गर्न चाहनुहुन्छ।
कहिलेकाहीँ हुन्छ नि त एकअर्कासँग नबुझिकन बाहिर बाहिरैबाट रिसाउने त्यस्तो कोही साथी हुनुहुन्छ जोसँग चाहिँ केही भएकै थिएन तर पनि हाम्रो सम्बन्ध बिग्रियो भन्ने खालको त्यस्तो कोही साथी हुनुहुन्छ र त्योसँग चाहिँ म अझै सम्बन्ध राख्न चाहन्थेँ भन्ने खालको हुन्छ नि त्यस्तो व्यक्ति कोही?
यस्तो छ, अहिलेसम्म त्यस्तो व्यक्ति त छैन होइन, तर यदि हिजोको दिनमा भएको रहेछ भने पनि र बिना कारण हरेक कुराहरू नबुझिकन होइन, जसले मलाई अब भनौँ न अब लत्याएर आफ्नो बाटो जान्छ भने अब फेरि त्यही पुरानो बाटोमा म फर्केर चाहिँ कहिले पनि हेर्दिनँ कि। त्यो भएको हुनाले भोलिको दिनमा उसलाई त्यो चाहिँ त्यो पोजिटिभ हिसाबले प्रभाव पर्ने गरेर चाहिँ आफू अगाडि बढ्ने। हजुर
आफू अगाडि बढ्ने त्यस्तो व्यक्ति अहिलेसम्म कोही हुनुहुन्न।
हुनुहुन्न। हजुर।
अनु दिदीको पालो।
के छ?
सम्झिन लायक रमाइलो क्षण कलाकारिता जीवनको।
कलाकारिता गर्दा तपाईँलाई एकदम सम्झिन लायक, यो सुटिङ गर्दा चाहिँ यति रमाइलो भएको थियो भन्ने हुन्छ नि,
सम्झिन लायक रमाइलो क्षण चाहिँ अस्ति हामी रातभरि बसेर मेडिकल हस्पिटलमा सुटिङ गरेको, त्यस्तो गरेको, त्यो चाहिँ अब सम्झिराखिन्छ जहिले पनि।
सुटिङ गरेर राति 1 बजेसम्म, 1 बजेसम्म।
यहीभन्दा अगाडिको एपिसोडमा है,
अनि मेरो पनि त्यो अलिकति जोडिदिउँ है त दिदीसँगै।
हजुर हजुर
त्यो दिन राति 1 बजेसम्म सुटिङ गरियो हस्पिटलमा होइन, अनि घर पुग्दाखेरि 1:10 भएको थियो।
हजुर।
10 मिनट 15 मिनट त बाहिरै बस्नु पऱ्यो नि,
गेट नखोलेर
गेट नखोलेर
गेट नखुलेर समस्या त्यो हो।
त्यस्तो भनेर। तर त्यो सम्झना चाहिँ हामी दुईजना चाहिँ सुतिरहेको, बाहिर चाहिँ अरूले सुटिङ गरेको, निन्द्रा कति पुऱ्याएर बसेको हामी एकदम।
सुटिङ गर्दा गर्दै निन्द्रा पुऱ्याउनु भयो।
हजुर
अरूले बाहिर गर्दैछन्, हाम्रो सक्यो, तर पनि हामीलाई पासिङ सर्टहरूमा देखिन्छ ऊ भनेर सुतिराख्नु भनेको थियो, सुतेर मजाले बस्यो। 1 बज्यो घर पुग्दाखेरि।
रमाइलो भयो,
त्यो क्षण चाहिँ कहिले बिर्सिँदैनौँ, त्यस्तो भएको थियो,
रमाइलो भयो।
हजुर। मेरो
रमाइलो भयो।
भद्रगोल कि रिसानी?
ठ्याक्कै तपाईँलाई नै सम्झेर लेखेको थिएँ, तपाईँलाई नै परेछ।
अँ।
अरे शिव, यो गाह्रो छ, यस्तो छ। म भद्रगोल कि रिसानी माफ भनेर सिरियल र ब्रान्डको जुन हुन्छ नि, अब हाम्रो दर्शकहरूले सबैले मन पराइदिनु भएको छ होइन। म चाहिँ कसरी लिन्छु भने भद्रगोल सिरियल एउटा र रिसानी माफ एउटा सिरियलको नाम मात्रै नभएर म चाहिँ एउटा कलाकार भएको हिसाबले चाहिँ म सबैमा काम गर्न चाहन्छु। प्लिज मलाई यो मेरो अधिकारबाट पाएको कामबाट मलाई वञ्चित नबनाइदिनुहोस् प्लिज।
होइन, एउटा रोज्नु पर्दा।
म दुवैलाई एकै नम्बरमा राख्छु यसलाई पनि।
होइन, तपाईँले त सबैलाई एक नम्बरमा राख्नुभयो क्या,
अँ।
यही दुइटा मात्रै हो क्या, अब यो पर्दैन होला सरसम्म
हुन्छ नि त।
सबैलाई एक नम्बर राख्नु, बलु बेबीलाई एक नम्बरमा नराख्नु नि, म छु।
लाग्छ। हस् हस् हस्
दुई नम्बर। ल अनु दिदीको पालो।
हस्। होइन, यसलाई चाहिँ म कसरी लिन्छु भने म एउटा कलाकार भएको हिसाबले म सबैमा काम गर्न चाहन्छु भन्ने चाहना मेरो हो। हजुर, जे छ अब मनमा धेरै छन् काम गर्ने इच्छाहरू होइन।
छेउको साथीको एकवटा लु, छेउको साथीको के हो?
छेउको साथीको एक राम्रो बानी, तपाईँहरू यति मिलेर काम गरिराख्नु भएको छैन,
छेउको साथीको एकवटा राम्रो बानी भन्नुहोस्।
छेउको साथी भन्नाले उहाँ हो।
मै के मै।
उहाँको एकदम राम्रो बानी,
हामी दुईजना एकदम मिल्यौँ होइन, कति हेल्प गर्नुभयो मलाई। अब बिरामी छु हिँड्न, अब उमेरले पनि म बुढी छु होइन। अस्ति राति हिँड्दा ओर्दाखेरि आउनु दिदी मलाई समात्नु भन्दै समाती समाती हिँडाउनुहुन्थ्यो, पानी ल्याएर खुवाउनुहुन्थ्यो, तातो पानी, एकदम राम्रो बानी थियो।
सहयोगी बानी छ है।
सहयोगी बानी थियो।
अनि दिदीको भन्नुपर्दा चाहिँ अब दिदी जे कुरामा पनि होइन हेल्पफुल हुनुहुन्छ। मलाई चाहिँ के लाग्छ भने म अब दिदीसँग अब हामी आउट अफ भ्याली पनि सुटिङ गरेर अब 2-3 रात पनि सँगै बस्यौँ। मलाई चाहिँ के लाग्यो भने एकदम आमासँग, आफ्नै आमासँग बसेको फिल भयो कि, त्यो चाहिँ मैले महसुस गरेँ।
त्यस्तो हो।
अर्को
मेरो पालो हो।
अँ।
हजुरको पालो।
छेउको साथीको नराम्रो बानी भन्नुहोस्। कठै बिचरा मेरो दिदीको केही नराम्रो बानी नै छैन,
छ होला नि, केही केही त हुन्छ नि।
ए केही न केही हुनसक्छ नि त
छैन छैन।
अँ, राम्रो भन्नाले
होइन, यस्तो गर्नुहुन्छ, यस्तो गरिदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने उहाँलाई नै पनि पोजिटिभ हुन्छ नि त, त्यस्तो केही छ?
अँ, कहिलेकाहीँ सँगै जाउँ न उता भन्छ, म सक्दिनँ नाइ तपाईँ जानु न भन्थ्यो त।
ए हो त, ए हो, त्यो त्यति बेला चाहिँ राति मलाई कस्तो राखेको थियो भने त्यति बेला अब मलाई एकदम चिसो लागिरहेको थियो, हामी देवघाटमा हुँदाखेरि। अनि मलाई चाहिँ त्यो हस्पिटलसम्म त्यो एउटा मेडिसिन किन्नुपर्ने थियो क्या। अनि दिदी जाउँ न भनेर रातिको 9-10 बजिसकेको थियो नि त। अनि अब नयाँ ठाउँमा पाउँछ कि पाउँदैन पनि थाहा थिएन होइन।
अँ अँ हजुर।
अनि त्यसपछि दिदी जाउँ न साथी भनेको, मलाई त कस्तो खुट्टा दुखेको छ, म नजाने, जाऊ गएर आऊ भनेर मलाई एक्लै पठाउनु भयो।
अँ अँ। अनि बिर्सेँ पनि मैले त सम्झिरहेको थिएँ, मैले उसलाई एक्लै पठाएँ, तर पनि मलाई नरमाइलो लागेको थियो, तर कारण अब म सक्दिनँ थिएँ, बिरामी थिएँ, त्यत्रो ढुङ्गाको बगरमा हिँडेर गलेर उकालो हिँड्दा कस्तो थियो, उकालो हिँड्दा है कस्तो गलेको थियो।
त्यहाँ छ। तर यो नराम्रो बानी भनिदिनु परेर मात्रै हो दिदीको, नत्र त्यस्तो केही छैन। हजुर
अनि भर्खर आराम गर्न पाएको थिएँ, अनि जानु न एक्लै, अरू भाइहरू पनि साथी हुन्छन् जाउँ भन्दाखेरि होइन, त्यही गएको थिइनँ नि, त्यही नराम्रो भयो होला भनेको मैले।
हजुर। ए छैन छैन।
अनि
उहाँले चाहिँ अलिकति त्यतिखेर खुट्टा दुखेको रहेछ,
अँ
अँ
त्यही भएर सहयोग
दुखेको, अँ
त्यही भएर, त्यही भएर हजुर
गर्नु भएन होइन। एकदम रमाइलो भयो होइन, राम्रोसँग खेल्नुभयो
त्यस्तो भएर। अँ।
हजुर।
यो हाम्रो गेम होइन। अब मसित अलिकति तपाईँ कतिको स्कुल पढ्दाखेरि ट्रिकी क्वेसनहरू कतिको खेल्नुहुन्थ्यो साथीहरूसँग हुन्छ नि?
मलाई त खास त ट्रिकीको या आइडिया नै छैन। अब चाहिँ लगाऊँ है।
अलिकति ट्रिक लगाऊँ भनेर नि।
यो लगाउनको चाहिँ हतार छ, त्यसको आइडिया छैन।
होइन, यो गेटअपमा मुडुलो बस्दाखेरि अलिक नसुहाउँदो रहेछ, किन भन्दा मैले घरमै ऐना हेरेर आएको थिएँ कि कति देखिँदो रहेछु भनेर।
उम्, अँ अँ
होइन, राम्रो त राम्रो, त्यो कपाल नहुँदा पनि एकदम राम्रो देखिनु हुँदो रहेछ।
अँ।
Thank you.
अब राम्री मान्छेले त्यसै राम्रो देखिहालिन्छ नि, होइन?
हजुर। अनि
स्किन।
अलिकति ट्रिक लगाउने, यो चाहिँ झट्ट भन्दा नि सम्झेर ट्रिक लगाएर भन्नेको धेर छैन, थोरै सोध्छु होइन, कसले मिलाउनुहुन्छ है दुईजनामा, यो चाहिँ कम्पिटिसन।
ल हुन्छ हुन्छ। ल ल, पुरस्कारको व्यवस्था छ?
ए हो यो त
पुरस्कार छैन, पुरस्कार अहिले एकछिनमा हुन्छ व्यवस्था, यहाँ त दर्शकहरूलाई चाहिँ देखाइँदैन,
होइन।
हुन्छ हुन्छ
राम्रो राम्रो कमेन्ट आउँछ नि त जसले मिलायो उहाँहरूलाई।
अँ हो
हुन्छ हुन्छ।
एउटा यस्तो चिज छ होइन, जुन चाहिँ पानी पर्न साथ माथि जान्छ, त्यो के हो?
हजुर।
पानी पर्न साथ,
दिमाग लाउनु है।
जुन चाहिँ एउटा यस्तो चिज छ,
पानी पर्न साथ माथि जान्छ।
माथि जान्छ,
फोका, त्यो पानीको फोका,
माथि आकाशमै यत्तिकै जान्छ, बाफ जान्छ अनि बिलाइहाल्छ होइन, त्यो त जस जान्छ त्यो रहिरहन्छ।
बाफ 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 होइन, बादल। ए रही पनि रहन्छ।
माथि गएर रहिरहेको छ अरे पानी पर्दाखेरि।
अनु दिदी पनि ट्राई गर्नु,
अब त्यही बाफ त माथि गइहाल्छ होइन, त्यो त देखिँदैन त्यो भन्नाले।
अलिकति
अब अर्को
देख्छन् मान्छेले पनि देख्छन् गएको,
ए हो र,
पानी पर्ने बित्तिकै माथि गयो।
धेरै बेर देख्छन्, पानी परुन्जेल नै देख्छन्।
पानी परुन्जेल नै त के देखिन्छ त?
बादल होइन,
बादल पानी पर्दा देखिँदैन।
बादल पनि होइन,
पास भने पास भन्नु,
पानी पर्दा माथि जान्छ।
माथि जान्छ।
एकदम छिटो जान्छ त्यो माथि।
कमलको फुल पनि होइन, आकाशमै पुग्छ।
आकाशमै होइन, आफ्नै छेउछाउमै रहन्छ, तर जस मान्छेले देख्ने गरी माथि जान्छ, आफूभन्दा माथि जान्छ मान्छेभन्दा।
माथि जान्छ भनेपछि के चाहिँ? ए हामीभन्दा माथि जान्छ?
पानी
त्यही पानीको धारा होला।
त्यो त तल पो झरेर आउँछ त।
तल पो झर्छ धारा त, माथि जाँदैन। पानी पर्दा माथि जान्छ होइन छाता।
ठिक।
कसरी मलाई आफै मनबाट कहाँबाट आयो
जेठी भनेको जेठी नै हो क्या,
Old is gold, old is gold
सपना र
जेठी भनेको
दिदी,
नसोचेको।
जेठी नै हो।
जेठी नै हो, परिपक्व मान्छे
पानी पर्न साथ
अँ
भने
माथि जान्छ नि त।
अँ
जान्छ। है
एउटा अब अर्को प्रश्न,
हजुर,
हजुर।
एउटा यस्तो चिज छ होइन, त्यसलाई चाहिँ त्यो जति धुलोमा भए पनि होइन, जति फोहोरमा भए पनि कहिले मैलिँदैन, के हो त्यो चिज?
यो पनि जेठी नै होला।
मैलो नै हुँदैन।
धुलोमा भए पनि फोहोरमा कमलको फुल।
कमलको फुल फोहोरमा भए पनि माथि आएको हुन्छ नि त होइन, त्यहीँ टाँसिएको हुन्छ तर फोहोर नै लाग्दैन, त्यसमा फोहोरै लाग्दैन क्या कहिले।
फोहोर फोहोर हुन्छ पोखरीमा। अँ
ए के भन्नु त, एकचोटि फेरि क्वेसन भन्नु त।
एउटा यस्तो चिज हो होइन, जुन चाहिँ हामीसँग नै हुन्छ, हाम्रै साथमा हुन्छ,
हजुर,
उम्,
तर त्यो चाहिँ जति फोहोरमा लागे पनि, जति धुलोमा भए पनि, पानीमा भए पनि त्यो त्यसमा चाहिँ फोहोरै लाग्दैन क्या, त्यो भिज्दैन पनि, फोहोर पनि लाग्दैन।
आफ्नै मन होला।
त्यो फोहोरमा भुइँमा दल्नुहुन्छ त म
किन होइन, मन भन्नाले अब मान्छेको अब नेगेटिभ सोच्यो भने त्यो मैलो मन होइन, पोजिटिभ सोच्यो भने पोजिटिभ मन।
भुइँमै हुन्छ क्या, जमिनमा हुन्छ, त्यो पनि हुन्छ, जमिनमा हुन्छ, जान्छ क्या त्यो चाहिँ जमिनमा हुन्छ, जमिनमा हुन्छ तर पनि फोहोर लाग्दैन क्या त्यसमा।
ए भनेपछि यो कृत्रिम पर्यो होइन?
धुलो जमिनमा अनि त्यहाँदेखि फोहोर जमिनमा हुन्छ,
उम्।
हजुर,
तर पनि त्यो फोहोरी पनि हुँदैन, फोहोर पनि लाग्दैन।
अनि आफ्नो शरीरको होइन रहेछ, जमिनमा हुन्छ भन्दा त।
तपाईँ जता जानुहुन्छ त्यतै सँगसँगै हुन्छ।
आफू जता गयो।
यति अप्सन दिएपछि त मिलाउनु पर्ने।
ए आयो मलाई छाया।
ल
जेठीले गर्ने हुनुभयो, जेठी भनेको जेठी नै हो भन्ने त यहाँ प्रमाणित भयो।
जेठी भने जेठी हो, प्रमाणित भयो छाया।
छाया।
अब अर्को प्रश्न सोध्छु है, तपाईँ नै सम्झिनु आफै होइन,
हजुर,
उम्,
तपाईँ कहीँ हिँड्ने बेलामा होइन, एकजना आमाले भनौँ न, आमाले त हो नि हिँड्ने बेलामा केयर गर्ने भनेको त होइन, यस्तो चिज कोही व्यक्ति हिँड्ने बेलामा आमाले यस्तो चिज दिनुभयो कि नानी यो चिज चाहिँ लगेर भोक लाग्यो भने खानु,
उम्, हजुर। उम्, उम्,
खानु पिउनु,
तिर्खा लाग्यो भने पिउनु, जाडो भयो भने आगो ताप्नु भनेर दिनुभयो, के होला त्यो चिज?
उम्,
भोक लाग्दा खानु,
उम्,
जेठीबाटै जान्छ क्या फेरि?
तिर्खा लाग्दा खानु।
उम्।
होइन जे यो त जेठीबाटै हो, किन जेठीबाटै हो।
हो किन होइन मौका दिएको।
होइन, सोच्नु न, सोच्नु,
अँ
मलाई
दुवैजनाले सोच्नु न।
मौका दिएको छु क्या, पुरस्कार भने आधा आधा बाँडौँला नि।
उता खचाखुचुक गरिसक्नु भयो क्यामराम्यान भाइहरूले, अहिले ध्यान दिनुभएको
उम्।
होइन, यो दिदीकै पालो, दिदीकै पालो।
भए एन्सर थाहा हुन्थ्यो।
आ आमाले दिएको वाक्य, आमाले दिएको वचन हिँड्ने बेलामा।
किन
अब कहाँ त्यो खानु त वचन
होइन नि वचन अब खानु आदेश
होइन, भोक लाग्यो भने खानु चिजै दियो क्या, एउटा चिजै दियो।
चिजै दिनुभयो अरे
जस्तै अब तपाईँले यो मलाई पानी दिएँ नि तपाईँलाई, त्यस्तै टाइपले क्या चिज दिनुभयो, भोक लाग्यो भने खानु भन्नुभयो, तिर्खा लाग्यो भने पिउनु है बाबु भनेर दिनुभयो होइन, अनि जाडो भयो भने ताप्नु है भनेर दिनुभयो।
चिजै दिएको छ। अँ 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 के के अँ हजुर अँ
के दिनुभयो होला? एउटा चिज दिनुभयो तर त्यति हो।
नरिवल।
जेठीले आज पुरस्कार पाउने
पिउने पानी पनि छ, खाने भोक लागेको छ, त्यो दाउरा हुन्छ बालेर ताप्दा पनि हुन्छ।
होइन, किन भने खानालाई खाना पनि अनि पानी पनि हुने भयो त्यहाँभित्र।
अँ मैले आफू
होइन कि मैले यो अप्सन मलाई आइसकेको थियो, तिनटै क्वेसनको अप्सन आएको थियो होइन,
अँ
चान्स दिनुभएको।
तर किन चाहिँ दिदीलाई हराउनु भनेर मात्रै मैले त मार्न दिएको
अहिले चाहिँ त्यसो भनेर अघि भन्ने बेला चाहिँ आएन।
होइन नि दिदी, वास्तवमा मलाई यो चाहिँ आएको थियो कि
अब अर्को चाहिँ कान्छीले मिलाउने ल।
ल आएको आएको थियो, अब लु हेरौँ
यो फेरि यो भन्नुभयो भने त हुँदैन।
हामी सबैले खाना भनेर किन्छौँ है नेपालीहरूले, एउटा यस्तो चिज छ त्यो चाहिँ खाना भनेर किन्छौँ तर हामी कहिले खाँदैनौँ।
है त। हजुर।
तपाईँको घरमा पनि छ, तपाईँको घरमा पनि छ, खाना भनेर किन्नुभएको नखाइराख्नु भएको छ, के हो?
लु कान्छीको पालो मौका दिएको छु है। अब सबै आएको थियो अरे तर मैले भने अब चाहिँ उहाँले भन्नु पर्यो।
सरी दिदी, यो पनि तपाईँकै भएको।
खाना भनेर किन्छौँ अरे तर खान सक्दैनौँ हामी त्यो कुरा अँ अँ
खाँदिनौँ क्या, राखिराख्छौँ त्यसै लोभ गरेर।
त्यो हो चाहिँ के त अनि त्यो यस्ता कुरामा
घरमा छ, सबैको घरमा छ, हामी सबैको घरमा छ।
दिदीलाई आउँछ है दिदी,
बा भर्खरै किन्नु भएको छ,
आउँदैन भन्नु न, भन्नु न।
भन्नु न तपाईँ। बा भर्खरै चाहिँ के किनेको छु मैले?
यहाँ त छैन, घरमै छ।
खाना
खाना भनेर किन्छौँ तर राखिराख्छौँ।
ट्रिकी क्या, अलिकति दिमाग लगाउनु न।
अँ
त्यो दिमाग भएको भए त म कहाँ पुगिसक्थेँ कि, अहिलेसम्म दिमागै नभएर त यहाँ छु।
खाना भनेर किनेपछि अब नखाइकन राख्छौँ अरे हामी, त्यो खान सक्दैनौँ अरे। के रहेछ त्यस्तो? किन्न चाहिँ खानै भनेर किन्छ।
खानै भनेर किन्छु। पास।
Pass pass
अब टाइम पास हुन आँट्यो।
र आउँछ भन्थ्यो अलिकति सोच्नु।
time pass.
पास, कान्छीबाट पास भइसक्यो अब जेठीको।
अँ, खाना भनेर किन्छौँ तर खाँदैनौँ, घरमै राख्छौँ।
जेठीको पालो।
खाना पाइखाना।
त्यो त झ्यालखाना भन्थ्यो नि, झ्यालखाना भन्थ्यो नि त उहाँहरूले।
किनेर राख्छौँ त, खाना भनेर किनेको हो त त्यो, ख्याल्न भनेर पो किनेको त।
पाइखाना, पाइखाना पनि त किनेर बनाउनु परेन त त्यत्रो सबैको।
झ्यालखाना भन्थ्यो नि भन्नु।
खाना भनेर राख्छौँ तर खान्नौँ क्या,
हजुर।
खाना भनेर राख्छौँ तर खाँदैनौँ, पाइखाना नै
डेली खाना आँट्छौँ फेरि खान्नौँ।
खान खोज्छौँ खान्नौँ। खाना ब्रस
ब्रसको खाना किनेको पास
खान्छौँ मुखभित्र तर निल्दैनौँ।
मन्जन
होइन त, खाना किनेको त ब्रस गर्न पो किनेको त।
ब्रस गर्नु।
खोइ आउँथ्यो होला हौ, अलिकति सोच्नु पाए त।
ल सोच्नु नि त, 5 मिनटको समय छ तपाईँलाई।
खाना भनेर
5 मिनट त धेरै हुन्छ।
2 मिनट, 1 मिनट।
खाना भनेर किन्छौँ, सधैँ हुन्छ त्यो घरमा,
घरमा हुन्छ, सबैको घरमा हुन्छ।
सबैको घरमा। खाना भनेर किन्छौँ तर खान सक्दैनौँ भन्दा के रहेछ खाना। खै लु आएन, सोच्नुपर्छ, सोद्धा ढिलो हुन्छ।
अँ, ढिलो हुन्छ।
प्लेट र चम्चा
अरे
खाना भनेर किनेको होइन त, तर खान्नौँ नि त हामी त्यसलाई।
ए ल हेर,
अर्को प्रश्न है, अब यो चाहिँ तपाईँले मिलाउनुहुन्छ।
प्लेट चम्चा।
मलाई त यस्तो टिरिकहरू लाउने।
एकजना एकदम एकदम एउटा बुढो मान्छे थियो अरे, उसको चाहिँ 4वटा औँला मात्रै थियो अरे क्या, हातमा 5वटा हुन्छ नि नर्मल्ली, उसको चाहिँ 4वटा थियो अरे, तर उसलाई सबैले राजेश हमाल भन्थ्यो अरे, किन?
हजुर। अँ, हजुर। चारवटा अम्ल भएकोले गर्दा राजेश
चारवटा औँला थियो।
तर पनि उसलाई चाहिँ राजेश हमाल भन्थ्यो अरे सबैले।
यसो गर्थ्यो होला, सलाम
यतापट्टिको यसो गर्थ्यो होला नि त।
सलाम गर्थ्यो होला।
पाँचवटा भइगयो नि अनि यसो गरेपछि त।
राजेश हमाल भन्थ्यो भन्दाखेरि किन राजेश हमालको त पुरै छ औँला।
पास।
यो त
चारवटा औँला भन्दा खै।
खुसुर पुसुर नगरिकन यता पनि सुटुक्क भनिदिनु
क्यामेराम्यान भाइहरू चाहिँ एकदम खुसुर खुसुर गर्दै हुनुहुन्छ होइन।
भाइहरू। त्यही त, यो त मैले हजुरको दिमागलाई माने, यो प्लिज भनिदिनु पर्यो।
राजेश हमाल भन्थ्यो भन्दाखेरि चारवटा औँलालाई खै अब के भएर भनेको
पास।
पास पास।
पासै भन्नु पर्यो अब के गर्नु।
अनि राजेश हमाल, राजेश हमालको मात्रै नाम हुन्छ त, हिरोको मात्रै, उसको नामै राजेश हमाल थियो नि।
त्यो केटोको ए भएर
ए ए कुरो त्यही रहेछ।
राजेश हमाल।
अलिकति घुमाउनु पर्छ, घुम्दै घुमेन यो दिमाग, बुढो भएछ
राजस्थान
अब एउटा सोध्छु ल,
मेरो।
तरुनीको त घुम्न सकेन अब।
अन्तिम सोध्छु ल एउटा।
हजुर।
1देखि 100सम्ममा कतिवटा ए हुन्छ ONE वानहरूमा?
ONE वानहरूमा 1देखि 100सम्म त्यो त लगभग हुन्छ यो त, जहाँसम्म मलाई लाग्छ है।
100सम्म
अब खोइ कतिवटा हुन्छ भन्नु, फर्स्टमै चाहिँ भइहाल्छ बहिनीहरूमा होइन।
अब वानमा पनि हुन्छ, थ्रीमा पनि हुन्छ, अब फोरमा FOUR four हुँदैन।
कसरी भयो त? ONE 1 भयो नि त। ए ए ए ए
ए ए चाहिँ भन्नुभयो, म त ई भने जस्तो मानेको।
ए
ए खोइ हुँदैन, एउटा पनि हुँदैन।
कन्फर्म लक हो, मिलाउनु भयो, जेठीले नै मिलाउनु भयो, एउटा पनि हुँदैन।
अँ हुँदैन। अँ हुँदैन।
मैले भन्नै त्यही लगाइरहेको थिएँ कि म त ई भने जस्तो लाएर, नै नै ई भने जस्तो लाएर ONE one ई हुन्छ भनेर मैले त्यो गरिरहेको थिएँ।
ओ जब म भन्छु अनि उसले भन्न लागेको नि त, जब मैले राजेश हमालको जानिनँ ऊ भन्न लागेन अघि खानेकुरा।
अनु दिदीलाई प्रश्न होइन, तपाईँ एकदम क्विजमा स्कुलमा पढ्दा एकदम भाग लिनुहुन्थ्यो क्या?
हजुर, एकदम।
लिन्थेँ म हाजिर जवाफमा कति पुरस्कार पाएको छु, मेरो अहिलेसम्म पनि राखेको छु मैले।
त्यो चाहिँ अहिले प्रमाणित भएको छ कार्यक्रममा होइन। तपाईँ चाहिँ स्कुल लाइफमा चाहिँ कतिको होइन आफूलाई
खेल्थेँ खेल्थेँ म।
म त दाउरा घाँस गर्दै हिँडिँदै ठिक्क भयो, त्यही भएर यस्ता कुराहरूमा धेरै ध्यान दिनै पाइनँ।
पढाइ लेखाइ
ट्रिक खालि किताब र कपी मात्रै रट्टा मारिन्थेँ, यस्ता ट्रिक लाउनेमा त ध्यानै हुँदैन थियो।
अरू होइन, अरू प्रोग्रामहरूमा अब बरु नाचगानमा लिन्थ्यो
अँ
हो, नाचगानमा एक्टिङ गर्नमा
होला होइन।
म त नाचगानमा पनि लिन्थेँ म त।
लिने, अनि यस्ता चाहिँ हाजिर जवाफमा त यति ह्याङ लाग्ने कि।
अनि वीरेन्द्र शील भन्ने हुन्थ्यो हाम्रो क्या, सबै स्कुलहरूको हुन्थ्यो जिल्लाभरिको, अनि त्यस्तोमा पनि लिन्थ्यौँ। रिले दौड भन्थे, कुदेर जानुपर्ने, थुप्रै लिन्थ्यौँ त्यस्तोमा।
साथी अब यति कुरा गरिरहँदा तपाईँहरूको संजोगले भेट भयो होइन, घर चाहिँ कति टाढा टाढा भएर भेट हुनुभएको कि पहिले पनि भेट हुनुभएको थियो, घर नजिक पर्छ कि के छ
हजुर।
होइन नि, दिदीको र मेरो फर्स्ट टाइम भेट
भनिदिनु न।
हाम्रो त यही भद्रगोलमै आएर भेट भएको घर।
भएको। फर्स्ट टाइम भेट भएको, दिदीलाई देखिरहेको थिएँ, दिदीले चाहिँ मलाई देखेको थिइनँ भन्नुभएको थियो होइन।
त्यस्तो भएर उहाँलाई चाहिँ मैले देखेको थिइनँ, उहाँले भनेपछि रिसनी माफमा
अनि त्यो भन्नु
तपाईँको चाहिँ कहाँ हो?
हेरेँ। मेरो चाहिँ झापा हो।
झापाको मान्छेहरू धेरै बाठा हुन्छ नि, त्यही भएर कसरी मिलाउनु भएको होला।
हो, त्यही भएर म चाहिँ खालि नाचगानमा मात्रै लिने भएको हुनाले मलाई यस्ता कुरा आएन।
झापा झापा हो, तर उहाँ के अरे भिनाजुको चाहिँ ओखलढुङ्गा हो।
त्यही भएर हाम्रो अनि उहाँहरू पनि झापा आउनुभयो ओखलढुङ्गाबाट, अनि हाम्रो झापामै बिहा भएको, बिहा भएर काठमाडौँ आयौँ। अनि काठमाडौँ नै भएर
झापाले अब देखायो होइन आफ्नो तपाईँको
झापाले आफ्नो कमाल देखायो नि त।
पढाइ चाहिँ
कहाँबाट?
मेरो त तनहुँकी सोझी पानी, हाम्रो तनहुँको खोलाको पानी नै यति सोझो छ कि कुरै नगर्नु।
झापामै पढेर आएको।
यस्तो बाङ्गो क्वेसनमा त दिमागै जाँदैन।
बाङ्गो क्वेसन आउँदैन।
अनि हामी दुईजना चाहिँ भद्रगोलले भेटाइदिएको हो, अनि भेटेरै छोड्दिनँ, यस्तरी
हजुर, छोड्दैनौँ
एकदम मिल्नु भएको छ है।
सँगै छौँ हामी।
एकदम।
भद्रगोलले पनि यहाँहरूलाई नछोडोस् होइन, हाम्रो शुभकामना छ।
हस् हस्, ओहो thank you, यो जति ठुलो
ल
तपाईँ सिङ्गल
शुभकामना।
धन्यवाद।
हुनुहुन्छ होइन, तपाईँको यहाँ ट्याटु पनि देखिरहेछ होइन, के यो ट्याटु चाहिँ कसको लागि हान्नुभएको हो?
हजुर।
अनि तपाईँ अहिलेसम्म सिङ्गलै हो कि इन्गेज हुनुहुन्छ? दर्शकहरूलाई भनिदिनु न, कति फ्यानहरू हुनुहुन्छ तपाईँको?
नै नै होइन, इन्गेज होइन, इन्गेज होइन, सिङ्गल हो होइन। यो चाहिँ के भने अब म सधैँभरि आमादेखि एकदम टाढा, बच्चैदेखि पनि, हुन त अब नसम्झ्यौँ होइन, त्यो भएको हुनाले बच्चैदेखि पनि एकदम हामी टाढा बसियो आमासँग। अनि आमासँग त्यो धेरै बिताउने टाइम नै भएन के। अनि त्यो भएको हुनाले चाहिँ मदर लभ भनेर म देखाइदिई पनि हाल्छु होइन। मेरो मम्मीको नाम चाहिँ आरबाट आउँछ, मेरो एबाट आउँछ, त्यो भएको हुनाले मदर लभ हानेको, नत्र त्यस्तो हान्ने भए त म अन्त पनि त हान्न सक्थेँ नि।
त्यो भयो। अहिलेसम्म सिङ्गलै हुनुहुन्छ है।
त्यसरी हान्नुभयो, तर मलाई चाहिँ
हजुर।
दर्शकहरू जति तपाईँको पुरुष फ्यानहरू हुनुहुन्छ होइन,
मदर भन्दा
ओहो my God.
जेन्ट्सहरू होइन, उहाँहरूलाई चाहिँ यो चाहिँ एकदम खुसीको कुरा भयो है।
हजुर हजुर।
त्यस्तो, तर उहाँले मदर भन्दा चाहिँ मेरो चाहिँ भर्खरै आमा बित्नु भएको है, एक महिना पनि भएको छैन। उहाँले त्यस्तो भन्दाखेरि मलाई चाहिँ भित्र कस्तो भएर आयो क्या, आमाको सम्झना एकदम नरमाइलो लाग्यो। उहाँले चाहिँ आमाको नाममा यत्रो लेख्नुभयो, आफ्नो आमा चाहिँ यो संसार छोडेर जानुभयो भनेर नि मलाई कस्तो लाग्यो क्या।
त्यो त हामी भोलि हामी पनि
यो संसारको नियम हो होइन,
हजुर।
जानु परिहाल्छ दिदी, त्यस्तो सोचेर हुँदैन।
यो संसारको नियम हो। भयो हाम्रो एभरेस्ट अनलाइन टेलिभिजनलाई समय दिनुभयो होइन, यसको लागि यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई चाहिँ निरन्तर रूपमा भद्रगोलमा देख्न पाइराखियोस्, दर्शकहरूले पनि देख्न पाइराख्नुहोस्, अझै दर्शकहरूको धेरै माया पाउनुहोस्, चर्चा परिचर्चा होस्, यहाँहरूका कार्यक्रमहरू बढ्दै जाउन् होइन।
हजुर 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 हजुर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ। हाम्रो पनि 10 औँला जोडेर हजुरहरूलाई पनि, क्यामराम्यान भाइलाई पनि र भद्रगोलमा हामी पनि सधैँ आइराख्न पाऊँ भन्ने इच्छा छ। त्यो इच्छा सधैँ पुरा भइराखोस् भन्ने छ। र रमाइलो भयो हजुरहरूसँग बस्दाखेरि, यहाँ गफ गर्दाखेरि हामीलाई एकदम साथीभाइसँग बोले जस्तो रमाइलो लाग्यो। दुईजनासँगै बस्दा झन् रमाइलो लाग्यो। अब तिमीलाई चाहिँ कस्तो लाग्यो भन?
मलाई पनि एकदम खुसी लाग्यो हजुरहरूसँग कुरा गरेर। यसरी चाहिँ कुरा हामी दिदीबहिनीको आज यो पहिलो इन्टरभ्यू, मेन पोइन्टको कुरा त त्यहाँ छ होइन।
हजुर हजुर हजुर।
अब मेरो पनि त्यही हो, भद्रगोलमा अब सधैँ भरि कन्टिन्यू काम गर्ने मौका पाइराखौँ होइन हामी दुवैजना दिदीबहिनी। सबैलाई धन्यवाद,
धन्यवाद छ। अनि एभरेस्ट टेलिभिजनलाई पनि हृदयदेखि नै धन्यवाद छ है।
विशेष गरी धन्यवाद। हजुर, विशेष।
Everest Online Television, a space to indulge yourself.